बसिया छैन, हजुरहरूले त्यो देखाउनु पर्यो। ल, म त्यो च्यालेन्ज गर्छु। मैले हुनु नराम्रो भने होइन, हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबिल उ गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनीहरू नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाको साथीहरूले, 11 लाख कमाइ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिकति त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर। हजुर, अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊ भित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले।
सेना आदेशलाई पालना गर्छ, सेना आदेशलाई पालना गर्छ। सेना यस्तो गर्दैन, सरकारले दिएको आदेश सेनालाई पालना गर्छ। त्यसैले सेनालाई यस्तो कठिन, कठोर र असहज अप्ठ्यारो समस्याहरूलाई सरकारले विश्वास गरेर जिम्मा दिने हो।
हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ, त्यति हो मैले खोजेँ आज। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझ्या हामी we are not able to explain our ऊ जस्तो लाग्यो, अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो। सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50 जना राखेको छ, रुख रोक्दा रोक्दा थाकिसक्यो, अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरिरहेको छु, युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्किएको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर, त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उनै गरेको छैन, म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसिया छैन, हजुरहरूले त्यो देखाउनु पर्यो। ल, म त्यो च्यालेन्ज गर्छु।
यही एउटा परियोजनाको नाममा नेपाली सेना बदनाम नहोस् जनताको नजरमा। जनताले विश्वास र आस्थाले र गौरवले लिइरहेको निकायलाई असफल, नालायक र बदनाम हुने काम कहीँ कतैबाट पनि गर्नु हुँदैन। अब यहाँ त आइगयो, प्रधान सेनापतिज्यूले नि भन्नुभयो, हामीले गरिरहेको ठाउँमा नीति निर्माण गर्ने तहका मान्छेलाई लगेर उतारिदियो भने अनि फिल गर्ला भन्ने कुरा र सिंहदरबारको घुम्ने कुर्सीमा बसेर वास्तविक रियल ग्राउन्ड रियालिटी थाहा हुँदैन। यहाँ बसेर पोलिसी बनाइदियो अनि त्यो भिर पाखरा डाँडामा अघि एकजना मान्यज्यूले भन्नुभयो, 10जना, अशोक राई मान्यज्यूले भन्नुभयो, 10जना सेनाका अफसर जवानहरूले कामको दौरानमा बितेको छ, उनीहरूको कुनै मूल्याङ्कन हुँदैन। अनि त्यसो अरू किन जाने त, मरेपछि मरे मरे हुन्छ। त्यसैले त्यसको राज्यले त्यसको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ सरकारले, त्यसपछि आकर्षण हुन्छ। अघि कुरा आयो यो फास्ट, यो मतलब सेनाले मतलब चाहिँ लिएको जिम्मेवारीको काममा सबैले जाउँ जाउँ लाग्ने खालको आकर्षण दिनु पर्यो। गइसकेको पनि त्यो भिर पहरामा काम गरिरहेकोलाई पनि खादा र भत्ता र त्यो जोखिम भत्ता पनि नहुने स्थितिमा र डाँडामा झुन्डिएर काम गर्दाखेरि एउटा बेल्ट पनि नबानिकन, एउटा टाउकोमा टोपी पनि नलाइकन खट्नुपर्ने स्थिति, त्यो डेन्जर हो कि होइन? जीवन सुरक्षाको लागि चाहिने सबै इक्विपमेन्ट राज्यले मतलब उपलब्ध गराइदिनु पर्छ। त्यो कसले गर्ने हो? त्यो चाहिँ राज्यले गर्ने हो कि सेना आफैले पनि त्यो निर्माणको क्रममा त्यहाँ खट्ने सेना र जवानहरूलाई चाहिँ नि लाइफ बेल्ट दिनुपर्ने कि नपर्ने, उसको सेक्युरिटीको लागि टोपीहरू दिनुपर्ने कि नपर्ने, भिरबाट चिप्लिँदाखेरि उसको चाहिँ जीवन रक्षा हुने खालको चाहिँ नि त्यस्तो खालको चाहिँ नि सुरक्षाको चाहिँ व्यवस्थापन गर्नुपर्ने कि नपर्ने, यस्ता कुरामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ आजको बैठकले सुन्दा पनि लाज लाग्यो। त्यस्तो जोखिमपूर्ण कामको जिम्मा सेनालाई दिने अनि खाँदै नखाई काम गर भनेर आदेश दिएपछि त्यहाँ मान्छे कसरी खट्ने, मान्छेमा किन आकर्षण हुने? सेनाकै जवानभित्र पनि यस्तो खालको कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने खालको आकर्षण दिनु पर्यो।
थाहा पाएँ। अरू कुरामा सबै राम्रो छ। दुईटा कुरा, एउटा समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर।